शिशुपाल मात्र एक्लै आफ्नो भाग्यलाई धिक्कार्दै बाँकी रह्यो। शिशुपाल रुँदै बस्यो, लड्न गएन। कामुक व्यक्ति डरपोक हुन्छ। जो कामुक हुन्छ नि त्यो डराउँछ पनि। हेर्नुहोस् है, जो कामना बढी राख्छ त्यस्तो व्यक्ति डराउँछ पनि। उसको नजिक जरासन्ध आयो र भन्न थाल्यो। शिशुपालको नजिक जरासन्ध आयो र भन्न थाल्यो, यदि कृष्ण एक्लै भएको भए म उसलाई हराइदिन्थेँ, तर बलरामलाई हराउन सजिलो छैन। जरासन्धले के भन्यो भने बलरामलाई चाहिँ हराउन सजिलो छैन। यहाँ भन्न थाल्यो। के भन्न थाल्यो त भन्दा समय नै हाम्रो विपरीत छ, के गर्नु, समय नै हाम्रो विपरीत छ, यसपटक हामी भागौँ भनेर जरासन्ध, शिशुपाल सबै भाग्न थाले। रुक्मी कृष्णसँग लड्न आए तब कृष्णले उनलाई एउटा खम्बामा बाँधिदिए रुक्मीलाई। रुक्मिणीले प्रार्थना गरिन्, मेरो दाईलाई नमारिदिनुहोस्। भगवान कृष्णसँग रुक्मिणीले प्रार्थना गरिन्, मेरो दाजुलाई नमार्नुहोस्। बलरामले भने, जे होस् अब यो तेरो जेठान भयो। बलरामले के भन्नुभयो प्रार्थना गरेर, जे होस् यो तेरो जेठान भयो, उसलाई मार्नु हुँदैन। उनले रुक्मीलाई बन्धनमुक्त गरिदिए। रुक्मी यसै उद्धत थिए, तर बहिनीलाई प्रसन्न गर्नका निम्ति उनले बलरामलाई प्रणाम गरे। रुक्मीले चाहिँ के गरे त भन्दा कृष्णसँग चाहिँ लडाइँ गर्न गए, तर रुक्मिणीलाई प्रसन्न गर्नको लागि बलरामलाई प्रार्थना गरे, प्रणाम गरे। रुक्मिणी आनन्दसँग विचार गर्न लागिन्। रुक्मिणीले के गरिन् त, आनन्द लाग्यो रुक्मिणीलाई, मेरो जेठाजु कति दयावान हुनुहुँदो रहेछ, उहाँले मेरो पापी दाईलाई पनि क्षमा गरिदिनु। ल हेर्नुहोस् कति पावन प्रसङ्ग। हजुर सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ, सब्सक्राइब गर्दै जानुहोला। अचेल विवाहपछि दाजुभाइ एकसाथ रहन सक्दैनन्। हेर्नुहोस् त, अचेल विवाहपछि दाजुभाइ दाजुभाइ एकै ठाउँमा रहन सक्दैनन्। यदि मन विशाल गरायो भने झगडा हुने छैन। हेर्नुहोस्, मनलाई विशाल गरायौँ भने झगडा हुने छैन। किन भन्दा राम, लक्ष्मण आदि पाण्डव पनि एउटै घरमा बस्थे विवाहित समयपछि पनि। कृष्णले उद्धव हस्ते गोकुलमा एउटा पत्र पठाउनु भयो कि जब नन्द बाबा आउनुहुन्छ अनि आफू विवाह गर्ने। हेर्नुहोस् है, कृष्णले यो पठाउनु भयो। नन्द बाबालाई आनन्द लाग्यो, तर उनले विचार गरे ऊ यहाँ आउँदैन तर फेरि मलाई बोलाइरहेछ। नन्द बाबाले धेरै विचार गर्नुभयो, कृष्ण यहाँ आउँदैन तर मलाई बोलाइरहेछ, म द्वारिका जान्न, उसको विवाहको दिन यहाँ ब्रह्मभोज गरिदिनेछु। नन्द बाबाले यो विचार गर्नुभयो, हेर्नुहोस्, म द्वारका जाँदिनँ तर कृष्णको विवाहको दिनमा म यहाँ नन्दभोज गरिदिनेछु। कृष्णले यो कुरा सुनेपछि स्वयं गोकुल आउनुभयो। हेर्नुहोस् है, कृष्ण स्वयं गोकुल आउनुभयो। आमालाई भन्नुहुन्छ कृष्ण, आमा म आइपुगेँ। कृष्णले यशोदा मैयालाई के भन्नुभयो, आमा म आइपुगेँ, म आइपुगेँ, द्वारका हिँड्नुहोस्, मसँग द्वारका हिँड्नुहोस्, होइन भने तपाईँको कृष्ण अविवाहित नै बस्नेछ, विवाह गर्ने छैन। कृष्णले यशोदा मातासँग यो बिन्ती गर्नुभयो। नन्द, यशोदा, गोपीहरू तथा अन्य सबै ब्रजवासीहरू द्वारका गए। हेर्नुहोस् है, कति पावन प्रसङ्ग छ, कति दिव्य प्रसङ्ग छ। श्रीकृष्ण र रुक्मिणीको दर्शन गरेर, श्रीकृष्ण र रुक्मिणीको दर्शन गरेर भगवानको स्मरण गर्दै गोपीहरूले उहाँ देहोत्सर्ग गरिदिए। हेर्नुहोस् है, गोपीहरूले उहाँ देहोत्सर्ग गरिदिए। गोपीहरूको श्री अङ्गको माटोबाट गोपी चन्दन बन्यो। हेर्नुहोस् है, गोपी चन्दन भन्छौँ नि हामी, भगवानको चन्दन लगाउँछौँ, गोपी चन्दन बन्यो। त्यहाँ गोपी सरोवर पनि छ। हेर्नुहोस् है, वृन्दावनमा द्वारकामा गोपी चन्दनको महिमा धेरै छ। हेर्नुहोस् है, भगवानको गोपी चन्दनको महिमा। त्यहाँ महाप्रभुको बैठक पनि छ, महाप्रभुको बैठक पनि छ। त्यहाँ भगवानले भागवत पाठ गर्नुभएको थियो। भगवान कृष्णले भागवत पाठ गर्नुभएको थियो। हेर्नुहोस् त, अति पावन प्रसङ्ग। राजा भीष्मक पनि त्यहाँ आए। दुर्वासाको श्रापको कारण रुक्मिणीसँग कृष्ण द्वारिकामा बस्न सक्नुहुन्थेन। हेर्नुहोस् है, र माधवपुरमा विवाह विधि सम्पन्न भयो। माधवपुरमा भगवान कृष्ण र रुक्मिणीको विवाह सम्पन्न भयो। ब्राह्मणले विवाहको विधिको साइत दिए। ब्राह्मणले विवाह विधिको साइत दिए। मार्गशीर्ष पञ्चमी रुक्मिणीलाई मण्डपमा ल्याए। भगवान कृष्ण र रुक्मिणीको विवाह भएको दिन मार्गशीर्ष पञ्चमी, याद गर्नुहोला है। मार्गशीर्ष पञ्चमीमा भगवान कृष्ण र रुक्मिणीको विवाह भएको पवित्र दिन।
ब्राह्मण समुदाय स्वस्ति वाचन गरिरहेका थिए। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। प्रभुको निधारमा, भगवानको निधारमा के छ? कस्तुरी तिलक छ। वक्षस्थलमा कौस्तुभमणि छ। हेर्नुहोस् है, छातीमा। नाकको अग्रभाग सुन्दर मोतीको बुलाकी छ। भगवान कृष्णले सुन्दर मोतीको बुलाकी लगाउनुहुन्छ। हत्केलामा बाँसुरी छ। भगवानको हत्केलामा के छ त? वंशी छ। हातमा कङ्कण छ। समग्र शरीरमा हरिचन्दनको लेप छ। समस्त शरीरमा हरिचन्दनको, सम्पूर्ण शरीर चाहिँ चन्दनले लेपन गर्नुभएको छ भगवान कृष्णले। घाँटीमा मनोहर मोतीको माला छ। गोपीहरूद्वारा घेरिनु भएको छ भगवान कृष्ण। यस्तो गोपाल चूडामणि सधैँ के हुनुहुन्छ? विजयी हुनुहुन्छ भगवान श्री कृष्ण। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हेर्नुहोस् त, हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुभएको छ। एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझावमा एक सेयर गरिदिनु होला। सबैमाझ पुगोस् यो दिव्य भिडियो। लक्ष्मीनारायणको दर्शनबाट यादवहरूलाई परमानन्द हो, आनन्द प्राप्ति हो। रुक्मिणी महालक्ष्मी हुन्। हेर्नुहोस् है, रुक्मिणी के हुन् त? महालक्ष्मी हुन् र कृष्ण चाहिँ नारायण। रुक्मिणी महालक्ष्मी हुन्, कृष्ण के हुन् त? नारायण हुन्। जीव यदि लक्ष्मीलाई बालक भएर नमस्कार गर्छ भने, यदि जीव लक्ष्मीलाई बालक भएर नमस्कार प्रणाम गर्छ भने उनले भगवानका काखमा राखिदिन्छन्। हेर्नुहोस् है, लक्ष्मीले त्यो जीवलाई भगवानको काखमा राखिदिन्छन्। जीव नम्र भएर भगवानको शरण चाहिँ पर्नु पर्यो, वन्दन गर्नु पर्यो। लक्ष्मीलाई आमाको थान दियो भने, लक्ष्मीलाई आमाको थान दियो भने सुखी हुनेछौ, तर स्वामी बन्ने प्रयास गर्यौ भने पतनको खाडलमा जाकिनु पर्नेछ। स्वामी बन्ने विचार गर्यौ भने पतनको खाडलमा जाकिनु पर्नेछ। लक्ष्मीलाई माता स्वरूप मान्नुमा नै कल्याण छ। लक्ष्मीलाई के मान्ने? माताको स्वरूप, आमाको स्वरूप मान्ने। त्यसै कारणले गर्दा रुक्मिणी कहाँ को प्रकट हुनुभयो त? प्रद्युम्न। हेर्नुहोस् है, पहिला छोरा रुक्मिणी र भगवान कृष्णको पहिलो सन्तानको नाम के हो त? प्रद्युम्न। प्रद्युम्नको जन्म भयो। उनले सम्रासुरको वध गरे प्रद्युम्नले र रतिसँग विवाह गरेर द्वारका आए। सम्रासुर कल्याणलाई ढाक्ने लौकिक काम हो। लौकिक काम, सम्रासुरको अर्थ हो लौकिक काम। हेर्नुहोस् है, प्रद्युम्न अलौकिक काम हो। सम्रासुर लौकिक काम हो, प्रद्युम्न अलौकिक काम हो। लौकिक कामलाई अलौकिक कामद्वारा नष्ट गर्न सकिनेछ। हेर्नुहोस्, लौकिक कामलाई अलौकिक कामद्वारा नष्ट गर्न सकिने हुन्छ। जगतको कुनै पनि जीवसँग होइन। हेर्नुहोस् है, जगतका हामीले कुनै पनि जीवसँग होइन, परमात्मासँग नै भेट्ने आशा र इच्छा राख। जगतको कुनै पनि जीवसँग भेट्ने इच्छा होइन, परमात्मासँग भेट्ने आशा र इच्छा गर। नारायण धाममा जाने इच्छा गर, भगवानको धाममा जाने इच्छा गर। प्रभुसँग मिलन भएपछि जीवलाई अलौकिक आनन्द हुन्छ। हेर्नुहोस्, प्रभुसँग मिलन भइसकेपछि जीवलाई अलौकिक आनन्द हुन्छ। भगवानसँग भेट गर्ने आतुरी भयो भने लौकिक कामको नाश हुनेछ। हेर्नुहोस् त, भगवानसँग भेट गर्ने आतुरी भयो भने, ल तीव्र इच्छा भयो भने लौकिक कामको के हुन्छ? नाश हुन्छ, विनाश हुन्छ। त्यो रति के हो त? रति को हो? हेर्नुहोस् है, भगवानको कथाप्रति रुचि नै रति हो। हेर्नुहोस् त, रतिको प्रसङ्ग आउँछ भागवतको उत्तरार्धमा। रति भनेको भगवानको कथामा, भागवत कथामा रुचि नै के हो त? रति हो, इच्छा हो। रतिसँग विवाह गरेपछि पनि जीव प्रभु मिलनको लागि आतुर हुन्छ। प्रभु मिलनको लागि आतुर हुन्छ। भगवानले फेरि हेर्नुहोस् है, सत्यभामा, जाम्बवती, यमुनाका अंशबाट उत्पन्न कालिन्दी आदिसँग पनि भगवानको के भयो त? विवाह भयो। को कोसँग त? रुक्मिणी पहिली, त्यसपछि जाम्बवती, सत्यभामा, यमुनाका तटमा रहेकी कालिन्दी, यिनीसँग विवाह गर्नुभयो। भगवानका 8वटी पटरानी भए। पटरानी हेर्नुहोस्, भगवानकी 8वटी पटरानी, अष्टधा प्रकृति नै 8 पटरानी हुन्। भगवानका कृष्णका 8 रानीको तात्पर्य हो अष्टधा प्रकृति। हेर्नुहोस् है, ईश्वर यी सबै प्रकृतिहरूका स्वामी हुनुहुन्छ। भगवान कृष्ण यी सबै प्रकृतिका स्वामी हुनुहुन्छ। यी प्रकृतिहरूले परमात्माको सेवा गर्छन्, भगवानको सेवा गर्छन्। गीतामा प्रकृतिहरूको वर्णन यस प्रकार गरिएको छ। श्रीमद् भगवद् गीतामा प्रकृतिको वर्णन यस प्रकार गरिएको छ। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। हेर्नुहोस्, त्यो 7औं अध्यायमा वर्णन गरेको छ। जीव प्रकृतिको अधीनमा छ। समस्त जीव के छ त? प्रकृतिको अधीनमा छ। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा, ईश्वर प्रकृतिको अधीनमा हुनुहुन्न, भगवान प्रकृतिको अधीनमा हुनुहुन्न। जीव अष्टधा प्रकृतिको वशमा आइहाल्छ। हेर्नुहोस् है, जीव चाहिँ अष्टधा प्रकृतिको वशमा आइहाल्छ, तर ईश्वरले तिनलाई आफ्नो वशमा गर्नुहुन्न। हेर्नु, ईश्वरले तिनलाई के गर्नुहुन्छ? आफ्नो वशमा गर्नुहुन्छ। प्रकृति अर्थात् स्वभाव, सबैको स्वभाव अलग अलग हुन्छ। हेर्नुहोस् त, प्रकृति भनेको स्वभाव हो। तिमी स्वभावको अधीन हुनुको बदलामा स्वभावलाई नै अधीनमा गर न। हामी स्वभावको अधीनमा नहुने, त्यो स्वभावलाई नै बदल्ने र स्वभावलाई अधीनमा राख्ने आफूले। मानिस स्वभावको अगाडि हार्दछ। हेर्नुहोस् त, मानिस के गर्छ भन्दा स्वभावको अगाडि हार खान्छ, हार्दछ। आफ्नो स्वभाव वा प्रकृतिलाई वशीभूत गर्ने जीव सुखी हुन्छ। आफ्नो स्वभावलाई, प्रकृतिलाई वशीभूत गर्ने जीव सुखी हुन्छ, आनन्द हुन्छ, मुक्त भइहाल्छ। हेर्नुहोस्, त्यो मुक्त हुन्छ। यसो त प्रकृति र प्राण सँगसँगै जान्छन्। हेर्नुहोस् है, यसो त प्रकृति र प्राण सँगसँगै जान्छन्, तैपनि यदि जप, ध्यान, सेवा, स्मरण, सत्सङ्ग, अध्ययन गर्यो भने त स्वभाव सुध्रन सक्छ। हाम्रो स्वभाव कस्तो होला, के होला, यसमा कुनै विचार नगर्ने। हामीले केमा ध्यान दिने त भन्दा जप गर्ने, सकेसम्म श्वास श्वासमा भगवानको नाम लिने, ध्यान गर्ने, सेवा गर्ने परमात्माको, र स्मरण गर्ने, भगवानलाई नभुल्ने र सत्सङ्ग गर्ने। यस्तो सत्सङ्ग चाहिँ बार बार हुनुपर्छ। हेर्नुहोस्, हाम्रो जीवन सत्सङ्ग बिना अधुरो हुन्छ। सत्सङ्गले नै हाम्रो जीवनलाई के गराइदिन्छ? बदलिदिन्छ, परिवर्तन गराइदिन्छ। अध्ययन गर्यो भने के हुन्छ? हाम्रो स्वभाव सुध्रन्छ। बार बार हामीले स्वाध्याय गऱ्यौँ, भगवानका कथा लीलालाई स्वाध्याय गऱ्यौँ भने हाम्रो स्वभाव सुध्रन्छ, व्यवहार सुध्रन्छ। सत्सङ्गको अर्थ हो कृष्ण भक्त, साधु सन्तहरूको सद्ग्रन्थहरूको सङ्गत। सत्सङ्ग भनेको कृष्ण भक्त, साधु सन्तहरूको र सद्ग्रन्थहरूको सङ्गत। हेर्नुहोस् है, यी कुरालाई बडा ख्याल राख्नुपर्छ। अक्रूर बन्धन भक्तिका आचार्य हुन्। अक्रूर लिन आउनुभएको थियो। अक्रूर के हुनुहुन्छ? बन्धन भक्तिका आचार्य। तर पनि कुसङ्गले उनको बुद्धि विकृत गरिदियो। हेर्नुहोस्, सङ्गत नराम्रो गरेको हुनाले अक्रूरको बुद्धि के भइदियो त? विकृत भइदियो। त्यसकारण उनले सत्राजितको हत्या गर्नका निम्ति शतधन्वालाई उक्साए अक्रूरले। हेर्नुहोस् त, के गरिदियो त भन्दा सत्राजितलाई मार्नको लागि शतधन्वालाई उक्साए। सत्सङ्ग र भक्ति दुवैलाई एक दोस्रोको आवश्यकता छ। सत्सङ्ग र भक्ति दुवैलाई एक दोस्रोको आवश्यकता, सत्सङ्ग पनि चाहियो, भक्ति चाहिँ पनि चाहियो। सत्सङ्ग गर्नेले यदि परमात्माको भजन गर्दैन भने उसको भजन नै निरर्थक हुनेछ। हेर्नुहोस्, सत्सङ्ग गर्नेले यदि परमात्माको भजन गर्दैन भने उसको भजन निरर्थक हुनेछ। ढुङ्गाले नर्मदामा सधैँ स्नान गर्दै रहन्छ, तर पनि ऊ ढुङ्गो नै रहन्छ। याद गर्नुभएको छ? नर्मदामा ढुङ्गाले सधैँ स्नान गरेको छ, तैपनि ऊ ढुङ्गै रहेको छ। यसै प्रकार कति मानिस कथा श्रवण गर्छन्, भगवानको यी कथा लीला गुणानुवाद श्रवण गर्छन्, तर भक्तिमय नभएको कारणले गर्दा जीवन सुध्रन पाउँदैन। जीवनमा हामीले कति कथा सुन्यौँ, कति भागवत सुन्यौँ, तर हाम्रो जीवन परिवर्तन छैन, भगवानमा प्रेम छैन, सेवा छैन, स्मरण छैन, जप छैन, ध्यान छैन भने त्यो बेकार नै हुन्छ, व्यर्थ हुन्छ, जीवन सुध्रन पाउँदैन। पहिले आफ्नो मनलाई सुधार अनि फेरि जगतलाई सुधार्न भन्ने होइन। हेर्नुहोस् कति राम्रो प्रसङ्ग। हामी अरूलाई सुधार्न भनेर हिँडिरहेको हुन्छौँ, हामी सक्दैनौँ कसैलाई सुधार्न। पहिला आफ्नो मनलाई सुधारौँ, आफूलाई सुधारौँ, अनि जगत सुधार्न भन्ने हिँडौँ। आफ्नो चरित्रले यदि आफ्नो आत्मालाई सन्तोष मिल्छ भने मान, आफ्नो चरित्रले आफूलाई सन्तोष मिल्छ भने मान, तिम्रो स्वभाव सुध्रियो। आफूलाई सन्तोष छ कि छैन, आफू खुसी छौ कि छैन, मात्र बास त्यो हेर्ने। आफ्नो व्यवहारले, आफ्नो स्वभावले हाम्रो मन खुसी छ कि छैन, यो ख्याल राख्ने। हेर्नुहोस्, कथा श्रवण गरेपछि कृष्णप्रति प्रेम नजानु। हेर्नुहोस् है, भगवानको कथा सुनिसकेपछि भगवान कृष्णप्रति प्रेम नजानु, पापतर्फ घृणा नहुनु, धर्मतर्फ फर्कन नसक्नु, मानौ हामीले कथा सुनेको नै छैन। भगवानको कथा सुनिसकेपछि भगवानमा प्रेम गएन भने, पापतर्फ घृणा भएन भने, धर्मप्रति हाम्रो मन फर्केन भने हामीले कथा सुनेकै छैन, कथा सुनेकै छैन, एउटा नै सुनेनौँ। हेर्नुहोस्, हामीले कथा सुनेकै रहेनछौँ। यो विचार गर्ने। कथाले भन्छ पाप कर्म त्याग, प्रभुसँग प्रेम बढाऊ। प्रत्येक जुनसुकै कथाले, हर कथाले के भन्छ? प्रभुमा प्रेम जगाऊ, पाप कर्मलाई त्याग, कथा सुनेर भगवानसँगै सम्बन्ध जोड, भगवानसँगै रमाऊ। तुलसी विवाहको पनि यही रहस्य हो। आउँछ नि कार्तिक मासमा तुलसी विवाहको प्रसङ्ग, यसको रहस्य पनि यही हो। भागवतमा भनिएको छ प्रभुले 16,000 युवतीहरूसँग विवाह गर्नुभयो। भगवान कृष्णले 16,000 युवतीहरूसँग विवाह गर्नुभयो, भागवतमा वर्णन गरेको छ। भौमासुरले 16,000 कन्याहरूलाई बन्दी बनाएर राखेको थियो। हेर्नुहोस् है, 16,000 कन्याहरूलाई थुनेर राखेको थियो भौमासुरले। ती 16,000 कन्याहरू नै के हुन् त? वेदका ऋचा हुन्। वेदका ऋचा। ती वेदका 3 काण्ड र लाख मन्त्र छन्। हेर्नुहोस्, वेदमा 3 काण्ड र लाख मन्त्र छन्। कर्मकाण्ड छ एउटा पहिलो सुरुमा। पर कर्मकाण्डमा 80,000 मन्त्र छन्। कर्मकाण्डमा हेर्नुहोस् 80,000 मन्त्र छन्। ती ब्रह्मचारीका लागि मात्रै हुन् ती 80,000 मन्त्र। उपासना काण्ड चाहिँ यसमा 16,000 मन्त्र छन्। पहिला कर्मकाण्ड, त्यसपछि उपासना काण्डमा चाहिँ 16,000 मन्त्र छन्। ती चाहिँ गृहस्थीको लागि, उपासना काण्ड गृहस्थीको लागि। र ज्ञान काण्ड छन् अर्को वेदमा, यसमा चाहिँ 4,000 मन्त्र छन् यो ज्ञान काण्डमा। यो चाहिँ वानप्रस्थीको लागि, त्यागी सन्यासीको लागि, वानप्रस्थीको लागि। वेदान्तको ज्ञान विरक्तका निम्ति हो हैन। वेदान्त जति बताइन्छ शास्त्रहरूमा, वेदान्त भनेको ज्ञानपरक अति कठिन हुन्छ, क्लिष्ट हुन्छ, हैन, बुझ्नलाई गाह्रो हुन्छ। यो चाहिँ विलासी विरक्तिको लागि हुन्छ, विलासी जीवन बिताउनेको लागि। बुझ्दैन यो ज्ञान, पच्दैन। विलासीले उपनिषदको तत्त्वज्ञान बुझ्नै सक्दैन। हेर्नुहोस् त, विलासी भनेको संसारमा रमाएको, त्यहीँ रुमलिएको, त्यस्तो व्यक्तिले तत्त्वज्ञान बुझ्न सक्दैन, तत्त्वज्ञानलाई बुझ्नै सक्दैन। भागवत त सबैका निम्ति हो। हेर्नुहोस् त, भागवत कथा त यो कुनै एउटा व्यक्तिको लागि मात्रै होइन, हेर्नुहोस् है, सबैको निम्ति हो। भागवत कथा भनेको चाहिँ सबैको लागि हो। वेद ईश्वरको स्वरूपको वर्णन, वेदले ईश्वरको स्वरूपको वर्णन धेरै गरेको छ हेर्नुहोस् त वेदले, तर उसलाई बुझ्न सक्दैन, वेदलाई बुझ्न सक्दैन है। त्यसकारण वेदको ऋचा कन्या बनेर, सुन्नुहोस् है कति महत्त्वपूर्ण प्रसङ्ग आयो। त्यसकारण सबै वेदका ऋचा नै कन्या बनेर कृष्णसँग विवाह गर्न भनी आए। याद गर्नुभयो, वेदका ऋचा नै कन्या बनेर भगवान श्रीकृष्णसँग विवाह गर्न भनेर आए। वेदको मन्त्र केवल शब्द रूप होइन, याद गर्नुहोला है, वेदका मन्त्र केवल शब्द रूप होइन, प्रत्येक मन्त्र ऋषि हो, देव हो। हेर्नुहोस् त, हामीले वेदका मन्त्रलाई बेवास्ता गर्ने होइन। वेदका मन्त्रले बताएका जति पनि शब्द छन् ती सबै ऋषि हुन्। हेर्नुहोस् है, ती ऋषि हुन्, देव हुन्। वेदको मन्त्रलाई हामीले सामान्य सोच्नु हुँदैन। हेर्नुहोस् है, यति महत्त्वपूर्ण कुरा छ। वेद मन्त्रका देवले तपश्चर्या गरेर पनि ब्रह्म सम्बन्ध गर्न पाएका छैनन्। हेर्नुहोस्, ब्रह्म सम्बन्ध हुनको लागि कति कठिन छ त। त्यसकारण उनीहरूले कन्याको रूप लिएर आए। वेदका मन्त्रले नै कन्याको रूप लिएर आए। भगवान कृष्णले 16,000 रानीसँग विवाह गर्नुको तात्पर्य भनेको नारी कन्यासँग विवाह गर्नुभयो भने कि वेदको ऋचा नै कन्या भएर आए, तिनीसँग भगवानको विवाह भयो, वेदका ऋचासँग विवाह भयो। वेदका ऋचाहरू कन्या बनेर प्रभु सेवा गर्न आए। हेर्नुहोस् त कस्तो छ, हेर्नुहोस् कति दिव्य छ। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। अति पावन प्रसङ्ग आउँदैछ आजको प्रसङ्ग। अब धेरै दिन पनि छैन यो भागवत रहस्य कथा। म हजुरहरूलाई समक्ष म जानकारी दिन्छु। हजुर सबैजना जोडिँदै जानुहोला। अब आउने म हजुरहरूलाई एउटा यहीँबाट म यो युट्युब मार्फत नै हजुरहरूलाई एउटा निमन्त्रणा पनि गर्छु। अब आउने चैत्र मासमा मेरो वृन्दावनमा दिव्य भागवत कथा छ। सकिन्छ जाउँ हजुरहरू मसँगै, नसके पनि मेरो युट्युब च्यानलबाट दिव्य भागवत कथा दिव्य धाममा हजुरहरू बसेर सुन्न पाउनुहुनेछ। हजुरहरू सबैलाई मैले यो यहीँबाट निमन्त्रणा गरेँ भागवतको लागि, कथाको लागि। यो भागवत रहस्य सत्सङ्ग त म प्रत्येक दिन लाइभमा म हजुरहरू समक्ष आउनेछु, तर त्यो कथाका बिचमा म यो रहस्य कथा लिएर उपस्थित हुन सक्दिनँ। म भक्तहरूका साथमा हुनेछु वृन्दावन धाममा, अति पावन धाममा। के भनिन्छ भने हाम्रा शास्त्रहरूमा भनिएको छ, हामी सम्पूर्ण गृहस्थीहरूको लागि एक महिना चाहिँ दिव्य तीर्थमा बसेर वर्षको एक महिना चाहिँ छुट्याउनु रे। वर्षको एक महिना दिव्य शान्त एकान्त नगरी परमात्माको दिव्य धाममा बसेर भगवानको स्मरण गर्ने, सेवा गर्ने, भगवानको जप गर्ने, भगवानको ध्यान गर्ने, भगवानका गुणानुवादहरू सुन्ने एक महिना छुट्याउने। हेर्नुहोस्, एक वर्षमा आनन्दले भगवानको कथा सुनौँ, भगवानको लीला, भगवानका कथा रसमा चुर्लुम्मा डुबिसकेपछि हाम्रो जीवन नै बिस्तारै बिस्तारै के हुन्छ, परिवर्तन हुन्छ अनि भक्तिप्रति हामीलाई आकर्षित हुन्छ। हेर्नुहोस्, भगवानको प्रेममा कथा नसुनिकन हामीलाई ती महिमा, ती विशेष हामी बुझ्नै सक्दैनौँ। हेर्नुहोस्, यी पावन कथाहरू यति दिव्य छ यो भागवत रहस्य कथा। त्यसै कारणले म यस पछाडि पनि हजुरहरूलाई म विभिन्न कथाहरू सत्सङ्ग लिएर म उपस्थित हुने नै छु। यो रहस्य सकिसकेपछि पनि अन्य अरू पुराणहरू पनि लिएर म उपस्थित हुने नै छु। सुन्न नभुल्नुहोला है। मेरो लाइभमा जति जोडिनु भएको छ यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब एक गरिदिनु होला, लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट लेखिदिनु होला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ, भगवानको नाम एक नाम लेख्नुहोला, एक सेयर पनि गर्दै जानुहोला है। अति पावन प्रसङ्ग आयो। गृहस्थ आश्रमको धर्मको वर्णन हेर्नुहोस् है, यहाँ आएको छ। गृहस्थाश्रम धर्मको वर्णन वेदका 16,000 मन्त्रमा छ। हेर्नुहोस् त, गृहस्थ आश्रमले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कस्तो नियममा बस्नुपर्छ, यो चाहिँ वेदका 16,000 मन्त्रमा छन्। उपासना काण्डमा, 3 काण्डमा, त्यो उपासना काण्डमा यिनलाई कृष्णका 16,000 रानीहरू भनिएको छ। यी मन्त्र 16,000 मन्त्र चाहिँ कृष्णका 16,000 रानीहरू। 16,000 कन्यालाई मुक्त त गरिदिए, तर तिनीहरू सब भौमासुरको कारागृहमा बन्द थिए। हेर्नुहोस् त कस्तो अप्ठ्यारो, भौमासुरको कारागृहमा बन्द थिए। त्यसकारण जगतका कुनै पुरुष उनीहरूसँग विवाह गर्न तयार भएनन्। भौमासुरले थुनेर राखे हुनाले कुनै पनि पुरुषले विवाह गर्न सकेनन्। ती 16,100लाई ती सबै कन्याहरू भगवान कृष्णको शरणमा गए। हेर्नुहोस् त, जब थुन्यो भौमासुरले ती 16,100 नै कन्या भगवान कृष्णको शरणमा गए, शरणमा आए। भगवानले विचार गर्नुभयो, राम अवतारमा मर्यादाको मैले धेरै पालना गरेको थिएँ, राम अवतारमा मैले मर्यादाको धेरै पालना गरेको थिएँ, अब यस कृष्ण अवतारमा त्यस्तो गर्नुपर्ने छैन मैले। त्यसकारण उहाँले सबै कन्याहरूसँग के गर्नुभयो, विवाह गरिदिनु भयो, सबैलाई एक बनाउनु भयो। वेद मन्त्रलाई भौमासुरले कारागृहमा राखेको थियो, यो बुझ्नु पर्यो। वेदका मन्त्रलाई भौमासुरले कारागृहमा राखेको थियो। भौमको अर्थ हुन्छ शरीर। भौमको अर्थ के हो? शरीर हो। शारीरिक सुखमा नै रमेको छ जो, भौमासुरको अर्थ हुन्छ जो आफ्नो शारीरिक सुखमा रमाउँदछ, यस शरीर सुखमा नै रमाउँछ, त्यो भौमासुर हो, त्यो विलासी हो, त्यो नै भौमासुर। जो विलासी छ, संसारमा रमाउँछ, धनमा रमाउँछ, पैसामा रमाउँछ, कुलकुटुम्बमा रमाउँछ, देश विदेश घुम्न घुमघाममा रमाउँछ, जो आफूतर्फ फर्केको छैन, परमात्माको ध्यान छैन, जप छैन, स्मरण छैन, सेवा छैन, त्यस्तो व्यक्ति के हो त? भौमासुर। विलासी जीव नै भौमासुर हो भनिएको छ। विलासी भौमासुरले नै राजकन्याहरूलाई बन्दी बनाएको थियो। ल हेर्नुहोस् है, त्यो भौमासुरले राजकन्याहरूलाई बन्दी बनाएको थियो। अर्थात् अनधिकारी कामभोगी व्यक्तिले, अधिकार बिनाको कामभोगी व्यक्तिले मन्त्रलाई अनर्थ गर्छ। होइन, याद गर्नु त, जो संसारमा रमाउँछ, विलासी छ, धनमा रमाउँछ, पुत्रमा रमाउँछ, पत्नीमा रमाउँछ, कुल कुटुम्बमा रमाउँछ, देश विदेशमा म अमेरिका छु, अस्ट्रेलिया छु, जापान छु, क्यानाडा छु भन्छ, त्यतैतिर रमाउँछ, आफ्नो काममा व्यस्त छ, परमात्माको स्मरण गर्दैन भने त्यस्ताले वेदको मन्त्रलाई अनर्थ लगाउँछ। परमात्मातर्फ नफर्किएको व्यक्ति, कामभोगी व्यक्ति आफ्नो विलासी मनको पुष्टिका निम्ति मन्त्रको विकृत अर्थ लाउँछ। आफ्नो विलासी मनको पुष्टिको लागि मन्त्रको नै अनर्थ गरिदिन्छ। हेर्नुहोस्, मन्त्रको नै बर्बाद। हेर्नुहोस् त, यस्ता मानिसले मन्त्रको दुरुपयोग गर्छ र विलासी भन्दछ। भगवानले गीतामा मोज गर भनेको छ, त्यसकारण हामी मोज किन नगरौँ? भगवानले गीतामा मोज गर भन्नुभएको छ भन्छन् विलासीले, हामी किन मोज नगरौँ? यस्ता मानिसले सिद्धिर्भवति कर्मणि श्लोकलाई ठिक अर्थ नलगाएर अर्को अर्थ लगाउँछ। सिद्धिर्भवति कर्मणि, यसको श्लोकको सही अर्थ हो कर्मबाट सिद्धि पाइन्छ। हेर्नुहोस् है, यसको सही अर्थ के हो त? कर्मबाट सिद्धि पाइन्छ। तर विलासीहरू अर्कै अर्थ लगाउँछन् यसलाई। वास्तवमा यस श्लोकले अनासक्तिको उपदेश दिन्छ। हेर्नुहोस्, अनासक्तको उपदेश दिन्छ। यो श्लोकको महत्त्व, वास्तविक अर्थ चाहिँ अनासक्त हो। सिद्धिर्भवति कर्मणि। सर्वस्व चामको केही अर्थ लगाउँछन्, सबैमा चियाको रूप छ। हेर्नुहोस् त कसरी भनिदिनु भयो महात्माले, सर्वस्व चामको सबैमा चियामा रूप छ। चिया पाइयो भने स्मृति, अन्यथा विस्मृति। ल, अब यस्तो कथा भयो भने बर्बाद हो कि भएन? गीताका श्लोकको यस्तो विकृत अर्थ लगाउने पनि छन्, यस्ता यस्ता अर्थ लगाउने पनि छन्। वेदको तात्पर्य भोग होइन, त्याग हो। वेदको तात्पर्य के हो त? भोग होइन, त्याग हो। वेदलाई भोग होइन, त्याग नै इष्ट छ। वेदलाई भोग होइन, त्याग नै इष्ट छ। वेदको तात्पर्य भोगपरक होइन, निवृत्तिपरक छ। वेदको तात्पर्य भोगपरक होइन, निवृत्तिपरक छ। प्रवृत्तिलाई एकैपटक सदाका निम्ति छाड्न त सकिन्न, तर जे पनि गर धर्मको मर्यादामा रहेर गर। जे पनि गर तर धर्मको मर्यादामा रहेर गर। धर्मको मर्यादामा रही अर्थको उपार्जन गर र कामको उपभोग गर। हेर्नुहोस् त कसरी बताएको छ यो दिव्य भागवत रहस्यले। अति दिव्य। मैले हजुरहरूलाई बार बार भनेकी छु, मेरो यो भिडियोलाई हजुरहरूले दिनमा 5 पटक सुन्दा पनि फरक पर्दैन। हेर्नुहोस्, यति पावन कथा मैले अहिले यो 64औं भागमा पुगेकी छु। 64औं भागलाई हजुरहरूले दैनिक 1 देखिबाट सुन्दै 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 जानुभयो भने जीवन नै बदल्ने एउटा पथ प्रदर्शक, हेर्नुहोस्, अगाडि बढ्नका लागि अत्यन्त सजिलो बनाइदिने अति दिव्य यो ग्रन्थ छ भागवत रहस्य। दोहोऱ्याइ तिराई 4 पटक पनि सुन्दा फरक पर्दैन, समय खेर नहालिकन। हाम्रो यो त्यति बताएको छु, यो भागवत रहस्य भनेको हाम्रो पथ प्रदर्शक हो, हाम्रो बाटो देखाइदिने ग्रन्थ हो, गुरु हो। धर्मको मर्यादामा रही अर्थको उपार्जन गर र कामको उपभोग गर। वेदको भनाइ छ भोगलाई बिस्तारै कम गर्दै जाऊ। भोग हामीले केमा लाउन, खान, बस्न, घुम्न, डुल्न, साथी सङ्गति गफ गर्न, हाई हेलो गर्न, यस्तोको लागि मात्र जिन्दगी होइन। हेर्नुहोस्, भोगलाई बिस्तारै कम गर्दै लैजाऊ र संयमलाई बढाउँदै लैजाऊ। आफ्नो संयम, आत्मसंयमलाई बढाउँदै लैजाऊ। वेदले प्रवृत्ति र निवृत्ति दुवैको चर्चा गरेको छ। वेदले प्रवृत्तिको पनि र निवृत्तिको पनि दुवैको चर्चा गरेको छ, तर त्यसको निर्देश निवृत्ति नै हो। प्रवृत्ति निवृत्तिको व्याख्या गरेर अन्त्यमा निवृत्ति मार्गमा लैजाउनु लक्ष्य हो। हेर्नुहोस्, त्यसैमा भुलाउनु मात्र होइन। भोग उपभोगले बानी, भोग उपभोगको बानी परेका जीवका अनेक जन्मको संस्कारको कारणले हो। धेरै जन्मको संस्कारले गर्दा त्यसैमा रुमलिन्छ। यस्तो संस्कार हत्तपत्त छुट्दैन, यो संस्कार हत्तपत्त छुट्दैन। यसैले वेदले बिस्तारै निवृत्ति बढाएर लानु भनेर आदेश दिएको छ। बिस्तारै निवृत्ति बढाएर लानु भनेर आदेश दिएको छ। यसो त वेदमा सुरापानको पनि चर्चा छ, सुरापान, मदिरापानको। तर यसको अर्थ होइन कि वेदले सुरापानको आदेश दिएको हो, होइन। त्यो चर्चा छ, तर त्यही खानु, त्यसैमा भुल्नु भनेर बताउनु बुझाउन खोजेको चाहिँ होइन। हेर्नुहोस् है, सुरापानको चर्चा त्यो होइन। यो मानिस नै हो जो मनगणन्ते अर्थ लगाउँदछ, जो मान्छे मनगणन्ते अर्थ लगाउँछ। गीतामा प्रधानत अनासक्तिको नै उपदेश छ, अनासक्तको उपदेश छ। मानिस आफ्नो अर्थ लगाउँछ, अर्थले गर्दा बिग्रिया छ। कस्तो अर्थ लगाउँछ, कस्तो बुझेको छ। कसैले गीतालाई कर्म प्रधान भन्छन्, श्रीमद् भगवद् गीतालाई, कोही भक्ति प्रधान भन्छन्, कोही ज्ञान प्रधान भन्छन्। त्यसैले त गीतामा तिनैको प्राधान्यता छ। कर्म प्रधान पनि छ, भक्ति प्रधान पनि छ, ज्ञानपरक पनि छ। शङ्कराचार्यले भन्नुभएको छ, चित्त शुद्धिका निम्ति कर्म अति आवश्यक छ। हेर्नुहोस्, हाम्रो अनादिकालदेखिको यो चित्तमा मैलो थुप्परिएको छ, त्यसलाई हटाउनको लागि चाहिँ चित्त शुद्धिको लागि कर्म अत्यन्त आवश्यक छ, जटिल छ। चित्तको एकाग्रताका निम्ति उपासना पनि आवश्यक छ। एकाग्रता गर्नु पर्यो, त्यसको लागि उपासना पनि आवश्यक छ। भक्तिपूर्वक कर्मबाट चित्त एकाग्र हुनेछ। भक्तिपूर्वक कर्मबाट चित्त एकाग्र हुनेछ। भक्तिको उपासनाले मनलाई एकाग्र गर्छ। ईश्वरमा मन एकाग्र भएपछि अनि ज्ञान अवश्य पाइन्छ। हेर्नुहोस् है, जब हाम्रो मन ईश्वरमा एकाग्र हुन्छ नि, अनि ज्ञान पाइन्छ। हेर्नुहोस्, अनि मात्रै ज्ञान पाइन्छ। ज्ञानले परमात्माको अनुभव गराउँछ। ज्ञानले के गराउँछ त? परमात्माको अनुभव गराउँछ। गीतामा कर्म, भक्ति र ज्ञान तिनैको समन्वय छ। गीतामा कर्म, भक्ति र ज्ञानको तिनैको के छ त? समन्वय वर्णन गरेको छ। हेर्नुहोस्, यो प्रसङ्ग अति दिव्य छ। हेर्नुहोस्, त्यसपछि गीताको प्रथम 6 अध्यायमा कर्मयोगको, गीताको पहिलो अध्यायदेखि छैटौँ अध्यायसम्म विशेष गरेर कर्मयोगको प्राथमिकता छ। याद गर्नुभएको छ? पहिलो अध्यायदेखि छैटौँ अध्यायसम्म चाहिँ कर्मलाई अलिक प्रधान गरेको छ गीताजीमा। र सातौँ अध्यायदेखि 12औँ अध्यायसम्म चाहिँ भक्तियोगको वर्णन छ। हेर्नुहोस् त, सातौँ अध्यायदेखि 12औँ अध्यायसम्म भक्तियोगको वर्णन छ र 13औँ अध्यायदेखि 18औँ अध्यायसम्म गीताको 13देखि 18सम्म चाहिँ ज्ञानयोगको वर्णन छ। ल, यी गीताका यी कुराहरू हामीले मनन गर्ने, बिस्तारै बिस्तारै एउटा श्लोक दिनमा एउटा दुईटा श्लोकका अर्थलाई पनि बुझ्ने प्रयास गर्ने। गीताको त्यति महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यसैले यहाँ भनिएको छ कि भक्ति, कर्म र वैराग्य तीनमध्ये कुन प्रधान हो? कर्म ठुलो कि भक्ति ठुलो कि ज्ञान ठुलो त? हेर्नुहोस् है, कुन चाहिँ ठुलो हो त? कुन गौण हो? सबै प्रधान हुन्। जीवनमा तीनवटैको समान आवश्यकता छ। जीवनमा हामीलाई तिनैवटा कुराको समान आवश्यकता छ। हेर्नुहोस् है, समान आवश्यकता छ। केवल गीता कर्मपरक होइन। विलासीले वेद र गीता सबै विलासी कर्मपरक अर्थ लगाइदिन्छ। जो विलासी छ भने उसले गीताको अर्थलाई पनि कर्मपरक व्याख्या गरिदिन्छ सबै अध्यायमा। भगवानको विवाहको वर्णनपछि भगवानको आसक्ति पनि बताइएको छ। स्नेह सबैसँग गर, तर कुनैमा पनि अनासक्त, आसक्त नहो। सेवा सबैको गर, स्नेह सबैको गर, तर कसैमा पनि आसक्त नहो। गीताले बताउन खोजेको यही हो, वासनाको अधीन नबन। एकपटक ग्रीष्म ऋतुमा रुक्मिणी कृष्णको सेवा गरिरहेकी थिइन्। हेर्नुहोस् है, अब प्रसङ्गमा अति दिव्य आयो। उनी विचार गरिरहेकी थिइन् रुक्मिणीले, म सबभन्दा राम्री छु, सबैभन्दा राम्री छु, त्यसकारण कृष्ण ममा नै आसक्त छन्, मेरै अधीन छन्, मेरै अधीन छन्। सेवाको समय मन सेव्य श्रीकृष्णमा लागिरहनुपर्छ। हेर्नुहोस्, सेवाको समय मन सेव्य श्रीकृष्णमै लागिरहनुपर्छ। हेर्नुहोस्, सेवाको समयमा हाम्रो मन चाहिँ श्रीकृष्णमै लाग्नुपर्छ। हेर्नुहोस् है, रुक्मिणीले सेवा त कृष्णको गरिरहेकी थिइन्, तर उनको मन आफ्नो सौन्दर्यको विचारमा घुमिरहेको थियो। हेर्नुहोस् त के भइदियो, रुक्मिणी सेवा चाहिँ भगवानको गरिरहेकी थिइन्, तर ध्यान चाहिँ आफ्नो रूप, सौन्दर्य, मेरो श्रृङ्गार आफ्नैतिर मात्रै ध्यान दिइन्। सेवा गरेको फल भयो त भएन नि। हेर्नुहोस्, अति पावन प्रसङ्ग। अब मेरो हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गर्दै जानुहोला। हेर्नुहोस् त, रुक्मिणीको यहाँ गडबडी के भइदियो भन्दा, सेवा कृष्णमा गरे, कृष्णको गरिन्, ध्यान चाहिँ आफ्नो शरीरको सौन्दर्यताको गरिन्। आफ्नो सौन्दर्यका निम्ति उनको मनमा अभिमान आए, म राम्रो छु, मैले श्रृङ्गार गरेकी छु, म यस्तो छु, यस्तो लगाएको छु। त्यसकारण सेवामा के हुन गयो त? हानि हुन गयो। भगवानको सेवामा हानि हुन गयो। भगवानले थाहा पाइहाल्नुभयो, भगवानले बुझ्नुभयो रुक्मिणीलाई उनको मनमा आफ्नो सौन्दर्य र श्रृङ्गारको निम्ति अति आसक्त र अभिमान छ, अभिमान छ। उनले अभिमान नष्ट गर्न खोज्नुभयो। भगवान कृष्णले रुक्मिणीको अभिमान अहङ्कारलाई नाश गर्न खोज्नुभयो। उहाँले रुक्मिणीलाई भन्नुभयो, अहङ्कारलाई नाश गर्न रुक्मिणीलाई भन्नुभयो, देवी तिमी जस्ती सौन्दर्यवतीको योग्य प्रशंसा र कदर त कुनै सम्राटले नै गर्न सक्छ। कृष्णले के भनिदिनु रुक्मिणीले, तिम्रो जस्तो सौन्दर्यको वर्णन त, प्रशंसा त सम्राटले नै गर्न सक्छ, म जस्तो गोपालले सक्दैन। हेर्नुहोस् त कस्तो भित्र भयो होला त। कुनै साधु सन्तले मेरो विषयमा तिमीलाई छक्क्याइदिएछ। कुनै साधु सन्तले मेरो विषयमा हे रुक्मिणी तिमीलाई झुक्काइदिएछन्। तिमी त राजकन्या हौ, तिमी राजाकी छोरी हौ, म त एउटा गोपाल, गाई पाल्ने, एउटा गाई हेर्ने गोठालो हौ। तिमी त गोरी छौ, सुन्दर श्याम सुन्दर रूप छ, तर मेरो कालो, म त श्याम बनाएको छु। कृष्णले भन्नुभयो हाम्रो जोडी त मिलेन। हेर रुक्मिणी, हाम्रो तिम्रो र मेरो जोडी मिलेन। राजालाई छाडेर मसँग किन विवाह गरेकी रुक्मिणी? त्यस्तो राजा शिशुपाललाई छाडेर मसँग किन विवाह गर्यौ? म तिमीलाई कुन चाहिँ सुख दिन सकौँला त? म त गोठालो गोपाल हुँ, तिमीलाई म कुन सुख दिन सकौँला? म निरपेक्ष र उदासी पनि छु, म केही अपेक्षा पनि छैन र उदासी पनि छु। कृष्णले रुक्मिणीलाई हेर्नुहोस् बार बार यो भन्नुभयो। रुक्मिणीलाई यति चिन्ता पर्छ, अब मलाई नारीहरूको सौन्दर्य या सुवर्णको द्वारिकाधीशसँग कुनै सम्बन्ध छैन। कृष्णले भन्नु, मलाई नारीहरूको रूप सौन्दर्य आकार आकृति त्यसमा पनि वास्ता छैन र द्वारका नगरी सुनको छ तापनि मलाई वास्ता छैन, कुनै सम्बन्ध छैन मलाई। मलाई एकान्त बडा प्रिय छ, मलाई एकान्त बडा प्रिय छ। अहिले पनि केही बिग्रेको छैन रुक्मिणी, मलाई छाडेर कुनै सम्राटसँग विवाह गरेर सुख प्राप्त गर। कृष्णले के भन्नु रुक्मिणीलाई, मलाई छाडेर अन्य कुनै राजकुमारसँग विवाह गरेर सुख प्राप्ति गर। भगवानको वचन सुनेर रुक्मिणी आत्तिन्, होसै गयो। हेर्नुहोस्, मलाई हेला नगर्नुहोस् प्रभु, मलाई हेला नगर्नुहोस् प्रभु, मेरो नाथ। उनलाई मूर्छा आयो। रुक्मिणीलाई के भयो त? मूर्छा आयो। हेर्नुहोस्, यति दिव्य प्रसङ्ग। कृष्णले उनलाई पलङमा सुताएर भन्नुभयो, देवी म त ठट्टा गरिरहेको थिएँ, ठट्टा गरिरहेको थिएँ, तिमी मलाई प्राणभन्दा पनि प्यारी छौ। भगवान कृष्णले रुक्मिणीको मनलाई खिच्नुभयो, यो कुराले खिच्नुभयो। रुक्मिणी थाहा पाइहालिन् उनको अभिमान नष्ट गर्नको लागि प्रभुले यी सब कुरा भन्नुभएको थियो। रुक्मिणीले सबै कुरा भनिन्, मैले मानेकी थिएँ उहाँ ममा आसक्त हुनुहोला, तर उदासीन हुनुहुन्छ। हेर्नुहोस् त कति पावन चरित्र, कति दिव्य चरित्र छ आजको। रुक्मिणीले भनिन्, भगवान साँच्चै हो हाम्रो जोडी कहाँ मिलेको छ र? रुक्मिणीले भनिन्, हे प्रभु साँच्चै हो हाम्रो जोडी कहाँ मिलेको छ र? जोडी मिलेको छैन हजुर। कहाँ हजुर कहाँ म? ज्ञानीजन यहाँको भजन गर्छन्, मूर्खले मेरो भजन गर्छन्। रुक्मिणीले भन्नुभयो, ज्ञानीजन हजुरको भजन गर्छन्, मूर्खले मेरो भजन गर्छन्। ज्ञानीजन तपाईँलाई खोज्छन्, मूर्खले मलाई। हेर्नुहोस् त कति दिव्य कुरा गरिन्। मेरो स्वामी आजदेखि म घरमा महारानी होइन, दासी भएर बस्नेछु। म त हजुरको दास भएर बस्नेछु। हजुर बडा कृपा भयो, हजुरको मलाई बडा कृपा भयो प्रभु, मलाई हजुरले आफ्नी दासी बनाइदिनु भएको छ, मलाई बडा कृपा भएको छ। हेर्नुहोस् त, संसारको जीव कालको अधीन छन्। संसारका सबै जीव के छन् त? कालको अधीनमा छन्। कालसँग किन विवाह गर्ने? कालसँग किन विवाह गर्ने? मैले त हजुरको चरण सेवा गर्ने अवसर पाएकीले आफूलाई धन्य सम्झेकी छु प्रभु। मैले हजुरको चरण सेवा गर्ने अवसर पाएकीले धन्य मेरो जीवन सम्झेकी छु। मैले लौकिक र भौतिक इच्छाले हजुरसँग विवाह गरेकी होइन। मैले लौकिक र भौतिक इच्छाले विवाह गरेकी होइन।
रुक्मिणीले यतिसम्म भन्नुभयो कृष्णसँग, आजदेखि म हजुरकी महारानी होइन प्रभु, म त दासी हुँ। ल हेर्नुहोस् रुक्मिणीको वचन। रुक्मिणीमा नम्रता आयो, झुक्नुभयो। उनी मानिनी थिइन्। तब भगवानले भन्नुभयो, म तिम्रो योग्य छैन। भगवान कृष्णले के भन्नुभयो? रुक्मिणी, म तिम्रो योग्य छैन। अब अभिमान निर्मूल भयो। तब रुक्मिणी भगवानसँग भन्न लागिन्। अभिमान चूर्णै भयो हैन। भगवानसँग भन्न लाग्नुभयो, म हजुरको योग्य छैन प्रभु, म रानी होइन दासी हुँ। उनी नम्र भएपछि प्रभुले उनको सम्मान गर्न थाल्नुभयो। जब नम्र भइन् रुक्मिणी, अनि भगवानले उनको बडा सम्मान गर्न थाल्नुभयो। हर जीव हर प्रकारबाट नम्र भएर भगवानको शरणमा गएपछि भगवानले उसलाई आदर साथ अपनाउनुहुन्छ। भगवानको शरणमा गएपछि उसलाई आदर गरेर अपनाउनुहुन्छ। यो अध्यायको भाव बडा दिव्य छ, धेरै अति दिव्य छ। त्रि होइन, त्रिको आसक्ति बाधक छ। याद गर्नुहोला, त्रि बाधक हुँदैन, तर त्रिको आसक्ति बडा बाधक छ। पति पत्नीले एकसाथ बसेर परस्पर प्रेम गर्नुपर्छ, तर आसक्त हुनुहुन्न। पति पत्नी एकसाथ बसेर प्रेम गर्नु छ, तर आसक्त हुनु छैन। शुद्ध प्रेममा विकार वासनाको अभाव हुन्छ। शुद्ध प्रेममा विकार वासनाको अभाव हुन्छ। सेवा गर्दा आँखा र मनलाई सेव्यमा लगाइराख। सेवा गर्दा आँखा र मनलाई सेव्यमा लगाइराख। जसले आत्मा सिवाय अन्य वस्तुमा आनन्द खोज्छ त्यो कहिल्यै सुखी हुन सक्दैन। हेर्नुहोस् त, हर व्यक्तिले खोजेको आनन्द छ, सुख खोजेको छ, तर आत्मा सिवाय अन्य कुनै पनि ठाउँमा सुख छैन। आत्मालाई चिन्ने कोसिस गरौँ, आत्मालाई चिनेपछि त्योभन्दा सुख अरू कुनै सुख हुँदैन। हेर्नुहोस्, भगवान्ले जुन अनासक्तिको गीतामा उपदेश दिनुभएको छ, उहाँले आफ्नो जीवनमा पूर्णत चरितार्थ गर्नुभएको छ, पूर्णत चरितार्थ गर्नुभएको छ। कृष्ण भोगी भए तापनि त्यागी हुनुहुन्छ, कृष्ण भोगी भए पनि त्यागी हुनुहुन्छ। अनासक्तिपूर्वक गरिएको उपभोग बाधक हुँदैन। भगवान्लाई कसैमा पनि आसक्ति छैन। उनका 16,108 रानीहरू थिए कृष्णका, र सुवर्ण द्वारिका पनि थियो। त्यस बेला पनि उहाँ जुन मनस्थिति थियो त्यही मनस्थिति द्वारिका नष्ट भएपछि पनि रह्यो। त्यत्रो सुनको द्वारका नाश हुँदा नि भगवान्लाई केही चिन्ता छैन। त्यस बेला पनि उहाँ उद्धवसँग भन्नुहुन्थ्यो, उद्धव यो जगत असत्य छ, सत्य केवल ब्रह्म हो, यही अनासक्ति योग हो, कैवल्य केवल कृष्ण नै सत्य छन्। सत्य के छ त? केवल कृष्ण मात्रै हुनुहुन्छ। यसपछि राजा परीक्षितले उषा र अनिरुद्धको विवाहको कुरा सुन्ने इच्छा प्रकट गर्नुभयो। यो प्रसङ्ग आयो। सुखदेव वर्णन गर्न थाल्नुभयो, महाशिवभक्त राजा बाणासुरकी उषा नाम गरेकी एक सुन्दरी कन्या थिइन्। उषालाई स्वप्नमा अनिरुद्धको दर्शन भयो। स्वप्नमा हेर्नुहोस् है, र उनले स्वप्नमा विवाह पनि गरिन् अनिरुद्धसँग। जब उनी बिउजिन् त नाथलाई बोलाउन थालिन् उषाले। उनी सखी चित्रलेखाले सबै कुरा थाहा पाएर भनिन्, सखी तिमी चिन्ता नगर, म त्यस पुरुषलाई कहीँबाट पनि लिएर आउँछु। चित्रलेखाले कयौँ पुरुषको चित्र बनाएर उषालाई देखाइन्। हेर्नुहोस् है, चित्र बनाउँदै गइन्, उषालाई देखाइन्, तर उनको प्रेमी जस्तो चित्र निक्लिएन। चित्रै निक्लिँदैन प्रेमी जस्तो, हेर्नुहोस् चित्र निक्लिएन। जब चित्रलेखाले अनिरुद्धको चित्र बनाइन् त उषाले लाज मानिन्, लज्जापन आयो। अनि चित्रलेखाले थाहा पाइन् अनिरुद्ध नै आफ्ना सखी प्रियतम रहेछन्, अनिरुद्धसँग पो मैले विवाह गरेकी रहेछु। सङ्कोच मानिन्। चित्रलेखा अनिरुद्धलाई हरण गर्न भनी द्वारका आइन्। हेर्नुहोस् है, यो नयाँ अति दिव्य प्रसङ्ग भागवतको उत्तरार्धमा आइन्। तर उनलाई सुदर्शन चक्रले सुरक्षा दिइराखेको थियो अनिरुद्धलाई। अनिरुद्ध मनका स्वामी, चित्रलेखा हुन् चित्र विचित्र गर्ने बुद्धि। अनिरुद्ध मनको स्वरूप हो। बुद्धि चित्रलेखाले मन अनिरुद्धसँग हरण गर्न जाँदैछिन्, तर उनलाई सफलता तब मिल्छ जब नारद अर्थात् ब्रह्मचर्यको सहायता प्राप्ति हुन्छ। बुद्धि मनभन्दा टाढा छ। हेर्नुहोस् है, आध्यात्मिक कथाहरू आइराखेको छ। बुद्धि मनभन्दा टाढा छ। ब्रह्मचर्य साथ पाए मात्र उसले मनलाई नियन्त्रित गर्न सक्छ। ब्रह्मचर्यको सहायता पाए मात्रै उसले के गर्छ त भन्दा मनलाई नियन्त्रण गर्न सक्छ। ब्रह्मचर्य बिना मन नियन्त्रण हुँदैन। हेर्नुहोस् है, यो प्रसङ्ग छ। ब्रह्मचर्य बिना हाम्रो मन नियन्त्रण हुँदैन।
त्यसैले ब्रह्मचर्यको मन नियन्त्रण गर्छ। यदि ब्रह्मचर्य वा संयमको पालन गर्यो भने मात्रै मन वशमा हुन्छ। यी कथा आउँछ हेर्नुहोस्। नारदले सुदर्शनसँग कुरा गर्न खोज्नुभयो, तर उसले भन्यो मलाई फुर्सद छैन, सारा नगरको पहरा गर्नु छ। हेर्नुहोस् है, सारा नगरको पहरा गर्नु छ। नारदले भन्नुभयो ठिक छ, तर तिमीले सत्सङ्ग पनि त गर्नुपर्छ। ठिक छ पहरा गर, तर सत्सङ्ग पनि त गर्नुपर्छ। सत्सङ्ग गर। तिमी कसको रक्षा गर्छौ? तिमी कसको रक्षा गर्छौ? रक्षा त कृष्ण हुन्। तिमी अज्ञानी छौ, सत्सङ्गबाट नै तिम्रो अज्ञान मेटिन सक्छ भनिदिनु। यस प्रकार नारदले सुदर्शनलाई कुरामा अल्मलाइदिँदा चित्रलेखाले अवसर पाएर अनिरुद्धको आवासमा प्रवेश गरे। चित्रलेखा भित्र प्रवेश गरिन्। हेर्नु, आफ्नो योग विद्याका बलद्वारा उनले अनिरुद्धलाई पलङसहित उडाएर लगे। चित्रलेखाले हेर्नुहोस् त, नारदले अल्मलाइदिए सुदर्शनलाई, चित्रलेखाले पलङै उडाइदिन्। उनको एउटा पुष्पमाला तल खस्यो, त्यो सोझै सुदर्शनमाथि पर्यो। हेर्नुहोस् है, सुदर्शनले जब माथि हेऱ्यो तब विमान गइरहेको थियो। सुदर्शनले हेर्दा उसले नारदलाई सोध्यो, अरे यो के, कोही भागेर त गएन? नारदले विचार गरे, सुदर्शनले विचार गरे, नारद तिमीलाई निरर्थक यस्तो विचार कसरी आइरहन्छ? हेर्नुहोस् है, सुदर्शन र नारदको, मलाई कथा भन्नमा केही आपत्ति छैन, तर आफ्ना स्वामीको आज्ञा बिना सत्सङ्ग गर्नु चाहिँ ठिक छैन। स्वामीको आज्ञा बिना सत्सङ्ग गर्नु चाहिँ ठिक छैन। हेर्नुहोस् त कति राम्रो हुनसक्छ, केही चोरी भए पनि होला, तिमी गएर हेर। अँ मेरो नाम नभन्नु, नारायण नारायण भन्दै नारद त्यहाँबाट हिँड्नु। हेर्नुहोस् है, नारद त्यहाँबाट हिँड्नुभयो। प्रातःकाल जब अनिरुद्धको आँखा खुल्यो त उनले अपरिचित महल देखे। हेर्नुहोस् त, प्रातःकाल निदा थिए अनिरुद्ध, पत्तै छैन। अपरिचित ठाउँ देखे, महल देखे। उता द्वारिकामा पनि गडबडी मचियो। हेर्नुहोस् है, गडबडी मचियो। कृष्णले सुदर्शनलाई बोलाएर हप्काउनु भयो। कृष्णले सुदर्शनलाई बोलाएर हप्काउनु भयो। उसले भन्यो, म नारदसँग सत्सङ्ग गरिरहेको थिएँ, त्यसै समयमा अनिरुद्धलाई कसैले उडाएर लग्यो होला। हेर्नुहोस् त, सत्सङ्ग गरिरहेको थिएँ, उता अनिरुद्धलाई चित्रलेखाले उडाए। भगवान्ले भन्नुभयो, तेरो काम पालो पहरा दिनुपर्ने हो कि सत्सङ्ग गर्नुपर्ने थियो? नारद ब्रह्मचर्य साथमा नभएसम्म बुद्धि चित्रलेखाले अनिरुद्धलाई हरण गर्न सक्दैन। चित्रलेखाले अनिरुद्धलाई उषाका आवासमा लिएर आइन्। हेर्नुहोस् है, चित्रलेखाले अनिरुद्धलाई उषाको कोठामा लगिन्। बाणासुरले सम्पूर्ण कुरा थाहा पाएर अनिरुद्धलाई कारागारमा थुनिदियो। हेर्नुहोस्, अनिरुद्धलाई कारागारमा थुनिदियो। कृष्णले सबै कुरा थाहा पाउनुभयो, तब सेना लिएर शोणितपुर आउनुभयो। बाणासुर शिवको सेवक हुनाले कृष्णले उहाँको वध नगरेर सहस्त्रबाहुको साटो चतुर्भुज बनाइदिनु भयो, 1000 हातको साटो चार भुज बनाइदिनु भयो। उषा र अनिरुद्धको के भयो? विवाह भयो। ल हेर्नुहोस् कति दिव्य कथा। हजुरहरू सबैजनाले दिव्य सत्सङ्ग मेरो गार्गी चौलागा युट्युब च्यानललाई सुन्नुभएको छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। एक विवाह भयो। सकाम कर्मले पाप नाश गर्दैन। हेर्नुहोस् है, यो कथा बुझ्नुपर्नेछ, महत्त्वपूर्ण। सकाम कर्मले पाप नाश गर्दैन, केवल प्रभुको हितका निम्ति गरिएको सत्कर्मले नै पापको नाश गर्न सक्छ। प्रभुको हितका निम्ति गरेको सत्कर्मले नै पाप नाश गर्न सक्छ। नृग राजाले सत्कर्म त गरेका थिए, तर सकाम गरेको हुनाले उनको पाप नाश हुन सकेन। सकाम गरेका हुनाले उनको पाप नाश हुन सकेन। ब्राह्मणलाई दान दिएको गाई उनले फेरि दान गरेकाले उनले छेपारो जन्म लिनु पर्यो। हेर्नुहोस् है, उत्तरार्धमा यस्ता कथा पनि छन्। छेपारोको जन्म लिनु पर्यो। प्रभुले उसको पनि उद्धार गरिदिनु भयो। हेर्नुहोस् त, उसको पनि उद्धार। दान गरेको वस्तु फेरि फिर्ता लिनु हुँदैन, दान दिइसकेपछि फेरि फिर्ता लिनु हुँदैन। देवधनको उपयोग विलासका निम्ति नगर्नु। देवधनको धन विलासको निम्ति उपयोग नगर्नु। आनन्द रामायणमा एउटा प्रसङ्ग छ। हेर्नुहोस् है, आनन्द रामायण। रामचन्द्रले भन्नु, एउटा कुकुर रुँदै थियो। रामले लक्ष्मणलाई के कारण रहेछ भनी बुझ्न पठाउनुभयो। लक्ष्मणले कुकुरलाई बोलाएर रुनुको कारण सोध्नुभयो। उसले मलाई भन्यो, मलाई एउटा सन्यासीले ढुङ्गाले हिर्कायो। कुकुरले भन्यो, त्यो सन्यासीलाई बोलाएर ढुङ्गा कति कारणले हानेको रहेछ भनी सोधखोज भयो। सन्यासी, म भिक्षा लिएर गइरहेको थिएँ, यो कुकुर मेरो पछि पछि लाग्यो। सन्यासीले भने, मैले विचार गरेँ यसले छोयो भने म बिटुलिन्छु, धपाउनलाई मैले ढुङ्गा हानेको हुँ।
कुकुरलाई ढकाउन धपाउन मैले ढुङ्गा हानेको हुँ। रामचन्द्र, तिमीले सन्यास लिन अलि छिटो गरेछौ। कुकुर पशु हो भन्ने तिमी मनबाट सन्यासी हुन सकेको रहेनछौ। कुकुर त पशु हो भन्ने तिमी मनबाट सन्यासी हुन के, यस कुकुरले जे दण्ड देला अब तिमीले त्यही भोग्नुपर्छ। राजाले भन्थे सन्यासीलाई, कुकुरलाई दण्ड दिन भन्दा कुकुर भन्छ, कुकुरलाई दण्ड दिन भन्दा कुकुर भन्छ, प्रभु यस सन्यासीलाई लाखौँ आम्दानी हुने मन्दिरको एउटा महन्त बनाइदिनुहोस् न। सबैले विचार गरे, यो कुकुरले दण्ड दियो कि पुरस्कार त? हेर्नुहोस् है, दण्ड दियो कि पुरस्कार दियो त? कुकुरले स्पष्ट गरी भन्यो, पूर्व जन्ममा म ठुलो मन्दिरको महन्त थिएँ। मैले देवधनको उपभोग विलासका निम्ति गरेँ, देवधन मैले विलासितामा उडाएँ, त्यसैले यस जन्ममा कुकुर बन्नु पर्यो र यो ढुङ्गाको चोट पनि पाएँ। देवधन मनीषी ब्राह्मण सन्तको धन खाने चेष्टा कहिले नगर्नु। साँच्चैको ब्राह्मण प्रभुलाई प्रिय हुन्छ, उसको अपमान नगर्नु। हेर्नुहोस् कति दिव्य प्रसङ्ग, हेर्नुहोस् त। आज यदुवंशी नै सन्तहरूको अपमान गरिरहेछन्। बलरामले वनमा द्विविद बानर पौण्ड र काशीराजको वध गरे। सुखदेवले दुर्योधनकी कन्या लक्ष्मणासँग साम्बाको विवाहको प्रसङ्ग पनि भनिदिए। यो कथा छोटकरीमा सकियो, समेट्नु हो। नारदको परिहासको प्रसङ्ग पनि सुनाए। ब्रह्मचारीलाई जरुरी छ उसले गृहस्थको संसार हेर्ने इच्छा नगरोस्। जो ब्रह्मचारी छ भने गृहस्थको संसार, उसको व्यवहार हेर्नु जरुरत हुँदैन। नारदलाई कृष्णको संसार हेर्ने इच्छा हो। हेर्नुहोस् त, नारदलाई फेरि कृष्ण त गृहस्थी हुनुहुन्थ्यो, त्यो संसार हेर्ने इच्छा लाग्यो। श्रीकृष्ण 16,108 रानीसँग कस्ता प्रकारले व्यवहार गराउनु होला, चलाउनुहुन्छ होला विचार लाग्यो। उहाँ कहिले कोसँग भोजन गर्नुहुन्छ होला, विहार कसरी गर्नुहुँदो हो। द्वारका आएर उनले कृष्णको महलमा प्रवेश गरे। त्यस समय कृष्ण रुक्मिणीसँग हुनुहुन्थ्यो। हेर्नुहोस् है, उहाँले नारदको स्वागत गर्नुभयो। नारद आउनुको कारण सोध्नुभयो। तापनि कृष्णले सोध्नुभयो, भन्नुहोस् महाराज, किन आगमन भएको तपाईँको? कृष्णले नारदलाई सोध्नुभयो। सन्यासी भए तापनि स्वयं प्रभुले नारदको पाउ धुनुभयो है। कृष्णले के गर्नुभयो? नारदको पाउ धुनुभयो। कृष्ण जस्तो गृहस्थ र सन्यासी आजसम्म कोही पनि भएको छैन। भगवान् कृष्ण गृहस्थमा बसेर पनि महासन्यासी हुनुहुन्थ्यो। गृहस्थ बस्दैमा त्यो बन्धनमा परिने होइन। भगवान् कृष्णले यस्तो चरितार्थ समाजलाई देखाउनु भएको छ। महाकृष्ण गृहस्थी पनि हुनुहुन्थ्यो र महासन्यासी पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो गृहस्थ धर्म पालनका निम्ति नारदको पूजा गर्नुभयो। है, भगवान् कृष्ण आफ्नो गृहस्थ धर्मको पालन गर्नका निम्ति नारदको पाउ धुनुभयो। त्यहाँबाट नारद भगवान् दोस्रो आवासमा जानुभयो, अर्को आवासमा जानुभयो। के गर्दै हुनुहुन्छ होला? त्यहाँ कृष्ण उद्धवसँग पासा खेल्न लागेको देख्नुभयो। उद्धवजीले कृष्ण त पासा खेल्दै हुनुहुन्छ त्यस्तो देख्नुभयो। त्यहाँ पनि कृष्णले नारदको राम्ररी स्वागत गर्नुभयो। यस प्रकार नारदजी अर्को आवासमा जानुभयो, अर्को आवासमा जानुभयो। त्यहाँ पनि उहाँले कृष्ण कहीँ बालकसँग खेलिरहेको देख्नुभयो त कहीँ भोजन गरिरहनु भएको छ, कहीँ सुतिरहनु भएको छ, कहीँ जप गरिरहनु भएको छ। यस्तो एउटा आवासमा उहाँ कथा सुनिरहनु भएको देख्नुभयो। जस्ता प्रकारले घरलाई प्रतिदिन बढारेर सफा राख्नु आवश्यक छ, सोही प्रकार प्रतिदिन सत्सङ्गबाट मनलाई सफा राख्नु आवश्यक छ। हेर्नुहोस् त कति पावन कथा। नारदजी जहाँ पनि जानुहुन्थ्यो कृष्णलाई घर गृहस्थीको काममा व्यस्त भेट्नुहुन्थ्यो। अब त हिँडेर पनि थाकेँ, विचार गर्न थाले। कृष्ण आवासमा जलपान गर्न पाए असल हुँदो हो भन्ने लाग्यो। जुन आवासमा जानुहुन्थ्यो कृष्णले उहाँलाई सोध्नुहुन्थ्यो, कहिले आउनुभयो, कहिले आउनुभयो? कृष्णले नारदलाई सोध्नु, कहिले आउनुभयो प्रभु? नारद कति घन्टादेखि घुमिरहनु भएको थियो र पनि भन्नु पर्यो अहिले नै आएको, धेरै घन्टा भइसक्यो घुमेको तैपनि अहिले आएको भन्नु पर्यो। यो त महायोगेश्वरको माया थियो। भगवान्ले भन्नुभयो, नारद म तिम्रो पूजा गर्छु, यसको अर्थ होइन कि तिमी मभन्दा ठुला छौ। भगवान्ले नारदको पूजा गर्दैमा भगवान् सानो नारद ठुलो हुने होइन। हेर्नुहोस् आफ्नो धर्म, मैले त गृहस्थ धर्मको पालनका निम्ति नै पूजा गरिरहेछु, त्यसो त तिमी मेरा नाति हौ, किनभने तिम्रो पिता ब्रह्मा मेरो पुत्र हुन्, मेरो वैभव देखेर तिमीलाई आनन्द लाग्नुपर्ने हो। नारदले भगवान्सँग क्षमा प्रार्थना गर्नु, क्षमा याचना गर्नु। हेर्नुहोस् कति दिव्य कथा छ है। हेर्नुहोस्, भगवान् गृहस्थको सामु आदर्श देखाउनुहुन्छ। सन्त र पवित्र ब्राह्मणको आदर गर, सन्त र पवित्र ब्राह्मणको आदर गर। यस प्रसङ्गमा एउटा उपदेश पनि पाइन्छ।
ब्रह्मचारीले गृहस्थको घरमा चियो चर्चो गर्नुहुन्न। जो ब्रह्मचारी छ भने उसले गृहस्थको कुनै पनि चियो चर्चो नगरोस्, चियो चर्चो गर्नुहुन्न। शरीरबाट ब्रह्मचर्यको पालन सजिलो छ, तर दृष्टि र मनबाट ब्रह्मचर्यको पालन गर्नु बडा कठिन छ। दृष्टि र मनबाट ब्रह्मचर्यको पालन गर्नु बडा कठिन छ। गृहस्थको जीवनमा व्यापारको विचार गर्नाले ब्रह्मचर्य भङ्ग हुने सम्भावना हुन्छ। 17औं अध्यायमा भगवानको दिनचर्याको वर्णन छ। है, उहाँ ब्रह्म मुहूर्तमा नै शय्या छान्नुहुन्थ्यो। भगवान कृष्ण ब्रह्म मुहूर्तमा शय्या छान्नुहुन्थ्यो। स्नानादिबाट निवृत्त भएर त्रिकाल सन्ध्या भगवान कृष्णले पनि हेर्नुहोस् गायत्री जप गर्नुहुन्थ्यो, दान गर्नुहुन्थ्यो, फेरि व्यवहारिक कामकाज गर्नुहुन्थ्यो भगवान कृष्ण। द्वारिकामा आज पनि भगवान दुई पटक सन्ध्या गर्नुहुन्छ द्वारकामा। हेर्नुहोस् है, उहाँ सन्ध्या, उपासना, माता पिताको पूजा, गरिब ब्राह्मणलाई दान आदि पनि दिनुहुन्थ्यो भगवान कृष्णले। हेर्नुहोस् है, जब सन्ध्या, उपासना, माता पिता पूजा, दान दिनुहुन्थ्यो, गाईको सेवा पनि गर्नुहुन्थ्यो भगवान कृष्णले। गृहस्थलाई आवश्यक छ उसले प्रतिदिन सन्ध्या गरोस्, पूजा गरोस्, गाई र गरिबको सेवा गरोस्। एकपटक नारदले भगवानसँग बिन्ती गर्नुभयो, जरासन्धद्वारा बन्दी भएका राजाहरूलाई मुक्त गरिदिनु। उसै समयमा युधिष्ठिरका तर्फबाट निम्त आयो, राजसूय यज्ञमा सवारी होस्। भगवान कृष्णलाई त्यो निम्त आयो। भगवानले विचार गर्नुभयो पहिले कुन चाहिँ काम गरौँ। नारदले भन्नुभयो पहिला यज्ञमा नै जानुहोस्। राजसूय यज्ञका समयमा भीमले दुर्योधनको अपमान गरेका थिए। हेर्नुहोस् है, गरेका थिए, अन्धको पुत्र अन्धै हुन्छ भनेर। यस कर्कश बाणीले कलहको आरम्भ भयो, जसको अन्तिम परिणति महाभारतको दारुण युद्ध हो। यो फल हो। पाण्डवहरू वनवासको समयमा गुजरातमा थिए। हेर्नुहोस् है, सखेडाको नजिकै पञ्चेश्वर महादेवको नजिकै उनीहरू बस्थे, पाण्डवहरू बस्थे। राजसूय यज्ञका निम्ति योद्धाहरूको नाश भयो, तर जरासन्ध बाँकी नै रह्यो। जरासन्ध मार्न छ, ऊ महान शिवभक्त थियो। फेरि जरासन्ध हेर्नुहोस् है, जरासन्ध चाहिँ महान के थियो त भन्दा शिवभक्त थियो, शिवभक्त थियो। ल हेर्नुहोस् है, मार्न धेरै कठिन छ, त्यो शिवभक्त छ, उसलाई जित्न सजिलो थिएन जरासन्धलाई जित्न है। हेर्दै सुन्दै जानुहोला हजुर सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। त्यसकारण भगवान्ले एउटा युक्ति गर्नुभयो, उपाय गर्नुभयो। भगवान् स्वयं अर्जुन र भीमसँग ब्राह्मणको भेषमा जरासन्ध कहाँ जानुभयो है, जानुभयो। जरासन्ध ब्राह्मणहरूलाई भोजन नगराइकन आफू भोजन गर्दैनथ्यो। त्यसकारण उसले यी ब्राह्मणहरूलाई दान माग भन्यो। कृष्णले भीमलाई देखाएर भन्नुभयो, भगवान् कृष्णले भीमसेनलाई देखाएर भन्नुभयो, यी मेरा शिष्य हुन्, द्वन्द्व युद्ध गर, द्वन्द्व युद्ध गर, यी मेरा शिष्य हुन्, द्वन्द्व युद्ध गर। 27 दिन युद्ध भयो, लड्दै गरेको, तर जरासन्ध मर्दैन। 27 दिन भइसक्यो युद्ध गरेको, तर जरासन्ध मर्दैन थियो। भीमसेन अर्जुन कृष्णलाई भन्न थाले, तिमीहरू दुईजना खाइपिकन मोज गरिरहेछौ र यता लड्दा लड्दा मेरो शरीर थङ्थिलो भइरहेछ। भीमसेनले कृष्ण र अर्जुनलाई भन्नुभयो, कृष्ण जरासन्ध मर्न सक्दैन भने, किनभने लड्दा तिमी मतर्फ हेर्दै हेर्दैनौ, मपट्टि हेर न। कृष्णले भीमलाई भन्नुभयो, लड्दा मतर्फ हेर्नु, म जे जुक्ति बताउने छु त्यसै गरेपछि ऊ मर्नेछ। कृष्णले भन्नुभयो, अर्जुन जीवात्मा हो, भीम प्राण हो, कृष्ण परमात्मा हुनुहुन्छ। वृद्धावस्थामा प्राण व्याकुल हुन जान्छ। जरा अवस्थामा प्राण यदि श्रीकृष्णतर्फ गयो भने भीम जस्तै जरालाई मार्ने हुनेछ। है, जरालाई मार्ने हुनेछ। प्राण यदि परमात्माका सम्मुख हुन पायो र प्रतिश्वास उनकै स्मरण गर्दै रह्यो भने जरासन्ध पनि मर्छ। जन्म मृत्युको पीडा नै जरासन्ध हो। जरासन्धको अर्थ के हो त? जन्म मृत्युको पीडा। जरासन्ध वध गराएर प्रभुले सबै राजाहरूलाई मुक्त गराउनुभयो। राजसूय यज्ञको आरम्भमा श्रीकृष्णको पूजा सर्वप्रथम गरियो। तब शिशुपाल ईर्ष्याले चुर भयो। भगवान कृष्णको पूजा हुँदा श्रीकृष्णलाई अपशब्द बोल्न थाल्यो जरासन्ध, यहाँ शिशुपालले। तब भगवानले सुदर्शन चक्रद्वारा उसको शिर छेदन गरेर उद्धार गरिदिनु। सुदर्शन चक्रले सबैलाई आनन्द त भयो, दुर्योधन अड्डी लिन लागे। त्यस्तो व्यक्तिको पनि नाश शीघ्र नै भइहाल्छ। शिशुपाल अर्थात् क्रोधी, क्रोधी व्यक्तिको मृत्यु चाँडो हुन्छ। भगवानले शिशुपाल क्रोधलाई सुदर्शन चक्र ज्ञानद्वारा नाश गर्नुभयो। क्रोधलाई नाश गर्ने नै ज्ञान हो। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग मैले हजुरहरूलाई बताएँ।
यो प्रसङ्ग हजुरहरू सबैजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जरासन्ध वध प्रसङ्ग, सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनुहोस्। सल्लाह सुझावका निम्ति हजुरहरूलाई फेरि पनि म भन्छु, अब आउने चैत्र मासमा मेरो दिव्य वृन्दावनमा भागवत कथा छ। हजुरहरू मेरो यही युट्युब च्यानल मार्फत सुन्न सक्नुहुनेछ, त्यसकारण सब्सक्राइब गर्दै जानुहोला। अति पावन कथा हुन्छ धाममा। हजुर सबैजनाको जति जति जोडिनु भएको छ सबै भक्तजनहरूको प्राणी मात्रको कल्याण होस्, सबैको जय होस्, सबैको दिन रात्रि शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।